पर्दैन, निकालिदिनु।
बाटो अलि ठिक छ, ओह्रालो पर्छ, जानुहुन्छ।
कस्तो खेल खेलिस् दैव तैँले मसित, नाङ्गै आए नाङ्गै जानु संसारको रीत। कस्तो खेल खेलिस् दैव तैँले मसित, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। म मर्छु या बाँच्छु होला मेरो साथी भन। म मर्छु या बाँच्छु होला मेरो साथी भन।
दर्शकवृन्द, उहाँ पश्चिम नेपाल रोदी अनलाइन रोदी घरमा पनि उहाँले गीत गाउनुहुन्छ। उहाँ नवगायिका भनौँ, उहाँले चाहिँ गीत गाउने र बजारमा केही गीत पनि ल्याउने प्रयास गर्नुभएको छ। इच्छा छ मेरो, म सम्भव भएसम्म केही गर्नेछु भनेर उहाँले भन्नुभएको छ। सुरेश भाइ, यो हस्तान्तरण पैसालाई तपाईँले कसरी उपयोग गर्नुहुन्छ त्यो तपाईँको व्यक्तिगत विचार भयो। हामीले हाम्रो संस्थाले गरेको सहयोगलाई चाहिँ र सहयोग गर्ने सहयोगी मनहरूलाई तपाईँको केही शब्द यदि इच्छा भए अथवा अरू सहयोग गर्नेहरूलाई तपाईँले केही भन्न चाहेमा र तपाईँको नम्बर चाहिँ भनिदिन सक्नुहुन्छ।
सर्वप्रथम धन्यवाद दाजु हजुरलाई।
अलि बेसी बोल्नु।
सर्वप्रथम हजुरलाई धन्यवाद। त्यसै गरी यो पूर्व पश्चिम मेची महाकाली अनलाइन रोदी घरको र रोल्पा लिबाङ केन्द्रीय अनलाइन रोदी घरका सम्पूर्ण युनिटहरूलाई मेरो नमस्कार र धेरै धेरै धन्यवाद।
मेची महाकाली अनलाइन।
हजुरहरूले पहिले पनि मङ्गल अर्गनाइजेसनबाट विमला पुन म्याडम लगायत बहिनी सर अनि प्रकाश सर मलाई भेट्न आउनुभएको थियो यहीँ सहयोग लिएर। त्यो क्षण पनि मैले सम्झिरहेको छु। हृदयदेखि धन्यवाद दिन चाहन्छु। हजुरहरू सबैको सहयोगले गर्दाखेरि म 4-5 महिना हस्पिटल बसेर पुनः फर्केर आएँ। मेरो स्थिति फर्केर आउने जस्तो थिएन। सबैले मेरै आमाले पनि कस्तो नराम्रो सोच्नु भएको रहेछ कि अब खै छोरा यस्तो छ के हुने हो अनि भनेर त्यस्तो सोचेको थिएँ भनेर आजभोलि कुरा गर्दा रुनुहुन्छ। उहाँहरू सम्पूर्ण जसले जे जस्तो अवस्थामा आफ्नो दुःख पीडा विदेशतिर पसिनाहरू बगाएर पनि खाडी मुलुकमा गएर पनि अब अरूको जिउ ज्यानहरू बचाउनतिर लागिराख्नु भएको छ। अनि उहाँहरूलाई पनि सधैँ दिएर सहयोग गरेर पुग्ने उपरवालाले त्यस्तो आशीर्वाद दिनुभएको होस् अनि उहाँहरूको सधैँ भलो होस्। अनि जसले दुःख पीडामा पाउनु भएको छ उहाँहरूलाई अझै आगामी दिनहरूमा पनि अरूलाई जस्तै सहयोग गर्ने मन दिनुहोस्, उहाँहरूलाई सहयोग दिएर पुग्ने मन दिनुहोस् अनि भन्न चाहन्छु र सम्झिन चाहन्छु। अब मलाई पहिले मेरो दुःखमा साथ दिने व्यक्तिहरूलाई पनि म सम्झन चाहन्छु। मलाई पहिले पनि यो कम्पनीले जस्तो बेवारिसी अवस्थामा छोडिसकेपछि यहीँ गोरक्षे राष्ट्रिय दैनिकका प्रकाशक हुनुहुन्थ्यो त्यति बेला तेजबहादुर कार्की दाई, उहाँले मलाई 28-29 महिनासम्म उहाँले सहयोग गर्नुभएको थियो। त्यसपछि उता वासुदेव पौडेल भन्ने भम्कीका दाई हुनुहुन्थ्यो, उहाँले पनि सहयोग गर्नुभएको थियो। त्यसै गरी अब अहिले हस्पिटलमा मलाई घुसाउनु भयो, अब जति पनि म बाँच्ने आधार तय गरिदिनु भयो डाक्टर भोलाराम श्रेष्ठज्यूलाई पनि म सम्झिन चाहन्छु।
तुलसीपुर उपमहानगरपालिकाभित्र रहेर सुरेश सुनार भाइलाई सहयोग गर्ने धेरै धेरै सम्पूर्णलाई विशेष धन्यवाद छ भने धेरै दर्शक पनि धेरै मान्छेहरू पाटो खोला पुल बनेपछि खोलाबाट तरेर हिँड्नुभएको छ, पुलमाथि पानीमाथि हिँड्नुभएको छ, गाडी चढ्नेहरूलाई धेरैले सुविधा भएको छ। तर यी एकजना सुरेश सुनार विक भाइको खुट्टा, यो खुट्टा चल्दैन दर्शक, यो खुट्टा उहाँलाई यसो गरायो भने उहाँको छोडिदियो भने यसो जान्छ, उहाँको अड्डा यसरी अड्डाउन सक्नु अटोमेटिक जान्छ। यस्तो अवस्थामा छ। घटाल बाबा कन्स्ट्रक्सन प्रणालीलाई पनि मैले के अनुरोध गर्छु भने यदि तपाईँको कम्पनी र जनहितमा रही काम गर्ने र जनताको सेवामा पनि केही गर्नुहुन्छ भने उहाँले उहाँको कम्पनीबाट परेको टेन्डरहरू ठुल्ठुला कन्स्ट्रक्सन कम्पनी काम गर्नुहुन्छ उहाँले, त्योबाट कम्तीमा पनि 1% भनौँ न, उहाँले कमाएको कमाइ उका कम्पनीले कमाएकोबाट कम्तीमा पनि वार्षिक 10,000 मात्रै पनि उहाँले दिनुभयो भने उहाँको घरमा नुन तेल होइन चल्नेछ। उहाँको घरमा खाना बस्न पनि एकदमै गाह्रो छ होइन, बहुत। अब यो मान्छेको के हालत होला, उहाँ ड्राइभर हुनुहुन्थ्यो, गाडी चलाउन सक्नुहुन्थ्यो, उहाँको कम्पनीमा लेबर कामदेखि लिएर खलासी खलासी भएर ड्राइभर गरेको मान्छे हुनुहुन्छ होइन। उहाँको कम्पनीमा काम गर्ने कामदारको यो अवस्था भयो भने घटाल बाबा कन्स्ट्रक्सन कम्पनीको मालिक भोलि कुनै दिन यस्तो पऱ्यो उहाँलाई पनि यस्तो घटना हुनसक्छ, यस्तो नहोस् होइन, अन्यथा नसोचिदिनु होला। तर पनि उहाँलाई केही सहयोग गरिदिन म पनि यहीँबाट विनम्र अनुरोध गरेँ। बहिनी केही छ अरू थप?
मैले
विशेष गरेर सहयोग गर्ने सम्पूर्णलाई यहाँदेखि सबैलाई धन्यवाद छ। हामीले केही नाम लिएका छौँ र बाँकी उहाँको नम्बर उहाँसँग क्याप्सनमा पनि उहाँको नाम राख्नेछौँ।
फेरि पनि हामी सामाजिक सञ्जालमा जोडिनेछौँ।
उहाँको नाम तपाईँको नम्बर चाहिँ उहाँलाई यदि कोही अरू थप सहयोग गर्न चाहेमा उहाँको सिधा नम्बर भन्नु न, हजुरको मोबाइल नम्बर।
मेरो 9847992650 हो। दाइ म अझै कुरा गर्न चाहन्छु, मैले जुन मेरो पीडाहरू पोखिरहेको हुन्छु नि, त्यति बेला पनि अब घटालबा कम्पनीको जुन हुनुहुन्छ नि ठेकेदार, अब त्यहाँले मेरो बेइज्जत गर्छ गरिस् तैँले अनि भन्ने कुरा गर्नुहुन्छ।
ठेकेदारले तपाईँलाई के भन्नुहुन्छ?
मैले उहाँको बेइज्जत गर्न खोजेको होइन, मैले पाएको आफ्नो पीडा मात्रै मैले बाहिर सुनाउन खोजेको, किनभने मनको पीडा मनभित्रै राखेपछि झनै पीडा थपिन्छ। त्यो हुनाले मैले मेरा मनका पीडाहरू बाहिर सुनाएर मेरो केही कम गर्न खोजेको मात्र हो। मैले उहाँको बेइज्जत गर्न चाहन्न। मैले के बेइज्जत गर्नु र उहाँलाई, उहाँ कस्तो हुनुहुन्छ त्यो उहाँले आफूले आफूलाई मूल्याङ्कन गर्ने कुरा हो, होइन र? त्यही हो। सर्वप्रथम त अब
घटाल बाबा कन्स्ट्रक्सन प्रणालीको अध्यक्ष भनौँ न, उहाँलाई तपाईँबाट यहाँबाट के सन्देश दिन सक्नुहुन्छ?
हजुर
छोटो मिठो।
मैले उहाँलाई
यदि तपाईँ जीवनभर अझै आधा जीवन गएको छैन, बाँच्नु होला होइन, जीवनभर तपाईँ रोडमै यसरी हिँड्ने अवस्था आयो र घटाल बाबा कन्स्ट्रक्सनको मालिकले तपाईँले देख्नुभयो भने के भन्नु होला होइन, उहाँलाई केही छोटो सन्देश राख्नु।
हजुर त्यही उहाँलाई म अब भन्छु, मैले उहाँलाई जति पनि अब रेस्पेक्ट गर्छु, मभन्दा एजेड हुनुहुन्छ, पहिले आफूले काम गरेको मालिक हुनुहुन्छ। भेट हुँदाखेरि अब त्यस्तो बोलचाल त भएको छैन, भेट त हुन्छ। उहाँले पनि मन्टो भाँचेर हिँड्नुहुन्छ, किनभने मलाई कस्तो अवस्थामा छोड्नु भएको थियो त्यो त उहाँलाई थाहा छ, मैले भनिरहनु पर्दैन। उहाँलाई मैले के भन्छु भने काम गर्दाखेरिसम्म अब कामदारलाई आफूले काम खिच्दासम्म मात्रै प्यारो नदेख्नुहोस्। तपाईँको कामदारहरू हुनुहुन्छ भने कामदारलाई केही कम्पनी हो तपाईँको, बिमा गरिदिनुहोस्। यदि तपाईँको गाडीमा उ गर्दाखेरि म यस्तो भएँ, तपाईँको गाडीको बिमा थियो भने के 40,000 रुपियाँ मात्रै पाउँथेँ त मैले, ट्रक समितिले दिए हो भन्ने कुरा सुन्थेँ, अब कति दियो त्यो मलाई थाहा भएन, तर बिमा भइदिए भए त बिमाको पैसा मैले पाउन पर्ने हो। प्रत्येक तपाईँहरूको गाडी स्टाफहरूलाई, तपाईँहरूको कम्पनीमा काम गर्ने कामदारहरूलाई तपाईँले बिमा गरिदिनुहोस्। अनि बरु उनीहरूको उसबाट मासिक तलबबाट कटाए पनि त हुन्छ नि, उनीहरूले एकमुष्ट गर्न नसके पनि त्यसरी बिमा गरिदिएर गरिदिने। अनि उनीहरूको पनि समस्या बुझिदिनु होला, आफ्नो काम खाँदासम्म मात्रै प्यारो नदेख्नु होला। अनि तपाईँकै कम्पनीमा काम गर्दाखेरि कसैको जिन्दगी बर्बाद हुन्छ भने तपाईँले हेर्नुपर्ने दायित्व हो, तपाईँले जिम्मेवारीदेखि नपन्छिदिनु होला, जसरी मदेखि पन्छिनु भयो त्यसरी नपन्छिदिनु होला भनेर उहाँलाई आग्रह गर्न चाहन्छु।
दर्शकवृन्द धन्यवाद।
सानो कुरा।
उहाँले आफ्नो कम्पनीको मालिकलाई के अनुरोध गर्नुभएको छ त भनेपछि अब अरू पनि कम्पनीमा काम गर्ने कामदारहरूलाई बिमाको व्यवस्था गराइदिनु होला, म जस्तै यस्तो अल्पत्र कोही पनि नपरुन्, मेरो जीवनै बर्बाद भयो भनेर भन्नुभएको छ।
फेरि पनि नमस्ते। मलाई दुःख सुखमा साथ दिनुहुने आदरणीय दिदी विमला पुन मगर, त्यसै गरी मेरो मामा हुनुहुन्छ खुमेन्द्र पुन मगरलाई पनि हृदयदेखि नै सम्मान गर्न चाहन्छु। र उहाँहरूले गर्दा नै मामा खुमेन्द्र पुन मगर र विमला पुन दिदीले गर्दा नै मैले सुरेश दाजुलाई चिनेको हो। र यदि तपाईँहरूले पनि सुरेश दाजुलाई मैले जस्तै यस्तै रकम दिएर तपाईँहरू पनि
आर्थिक सहयोगद्वारा योगदान दिनुहुने।
आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने दर्शकवृन्द पक्कै पनि सुरेश दाजुको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्न चाहन्छु। र पक्कै पनि म एउटा रोल्पाली बाङकेन्द्रीय अनलाइन रोजीघरकी सञ्चालिका पनि हुँ। र यदि मसँग पनि सामाजिक सञ्जालमा जोडिन चाहनुहुन्छ भने विपना पुन कडेलमा जोडिदिनु होला। र मेरो भनाइ यति नै हो। र यहाँसम्म हाम्रो निम्तोलाई स्वीकारेर आउनुभयो थाहा .com online टिभीलाई पनि धेरै धेरै धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु। नमस्ते।
हुन्छ, थप के छ?
मेरो पनि अन्त्यमा सर्वप्रथम त अब अहिले त्यति धेरै कुराहरू राखिसकेँ।
लाइभ बहानाले
अब अहिले म सम्झिन चाहन्छु विशेष गरी यो पहिले पनि विमला म्याडमको अग्रसरतामा यहाँ आउनु भएको थियो बहिनी, अहिले आफ्नै अग्रसरतामा यहाँ आउनु भएको छ। मलाई सहयोग लिएर विशेष भूमिका खेल्नुभयो, तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु बहिनीलाई। अनि सरहरू पनि आइदिनु भयो, हाम्रा केही मनका कुराहरू, केही दुःख सुखका पीडाहरू राख्ने अवसर दिनुभयो। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मनैदेखि सम्झिन चाहन्छु।
हुन्छ, अहिले हामी पनि बिदा हुन्छौँ।
हस्, नमस्कार।
हस् त, धन्यवाद।
धन्यवाद।
रेडियो।
दर्शकवृन्द नमस्कार, म यादव सैगाली। आजभन्दा करिब 10 वर्ष भनौँ न, 2066 सालमा एउटा पाटो खोला पुल बन्दै गर्दा एउटा घटना घटेको थियो। त्यो घटनामा आदरणीय भाइ भनौँ, उहाँ उमेर त कति हुनुहुन्छ ठ्याक्कै मैले सोधेको छुइनँ। उहाँ भाइलाई दुर्घटना भयो, पातुखोला पुल बन्दै गर्दा उहाँ रातको करिब 10 बजे एउटा एक्सिडेन्ट भयो। त्यो एक्सिडेन्टमा परी उहाँको दुवै खुट्टा भनौँ न आधा शरीर चल्दैन। उहाँको शरीर नचल्ने भएपछि उहाँलाई कम्पनीले एकदमै केही समय म सहयोग गर्छु, खानापिनाको व्यवस्था गर्छु, उहाँको मम्मी पनि हुनुहुन्छ, मम्मीलाई केही सहयोग गर्छु भनेर कम्पनीले भनेको थियो। त्यो कम्पनीको नाम थियो घटाल बाबा कन्स्ट्रक्सन कम्पनीले उहाँलाई बिजोग बनाएपछि उहाँ कहिले बाटोमा बस्ने, कहिले दाङ जिल्लाका सिडिओहरू धेरै सिडिओ साहबहरूसँग छलफल गर्ने, जिल्ला प्रशासनमा छलफल गर्ने, प्रहरी प्रशासनमा छलफल गर्नेदेखि लिएर उहाँको मम्मीलाई सामान्य रूपमा कागज गरी क्षतिपूर्ति नपाउने, उहाँ घरको छतबाट खसेको भनी कागजसम्म गरेको रहेछ। हामीले त्यो कुरासम्म थाहा पाएपछि उहाँ भाइसँग एउटा रोटी क्लब, अनलाइन रोटी क्लबको भाइ बहिनी र नबिना श्रेष्ठ जोर्डनबाट सञ्चालित एउटा संस्था छ। त्यो संस्थाको नाम हामी केही बेरमा भन्नेछौँ। त्यो संस्थाले करिब 50,000 को आर्थिक सहयोग सङ्कलन गरेपछि हामी त्यही पैसा आज हस्तान्तरण गर्दैछौँ सुरेश भाइलाई। त्यो सुरुमा थोरै उहाँको नाम र परिचय भन्नु न।
नमस्कार सबैलाई, म सुरेश विक।
बाहिर निकाल्नु न।
नमस्कार, म सुरेश विक। मेरो घर पहिले जन्मेको त रोल्पा नुवागाउँ गाविस वडा नम्बर 5 राइबाङ हो, तर अहिले हाल बसाइ यतै दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 गौरीशङ्कर टोलमा हो।
तपाईँको जस्तो घटना भयो होइन, घटना भएपछि यो खासमा कसरी भएको, एकदम छोटोमा थोरै।
हजुर, यो घटना अब 2066 साल जेठको 11 गते रातिको घटना हो। यो घटना घट्नुभन्दा 5 दिन अगाडि ती ड्राइभरसँग मेरो सामान्य विवाद पनि भएको थियो। उसले अब नदेखेर नजानेरै त्यो अन्जानमै यो घटना घटेको भए पनि उसले 5 दिन अगाडि त्यस्तै नराम्रो ज्यान मार्ने धम्की त्यस्तो अभिव्यक्ति दिएको हुनाले उसले जानी जानी गरे हो भन्ने सहज रूपमा लिन सकिन्छ। यो राति हो 2066 साल जेठको 11 गते राति 9-10 बजीतिर पातुखोलाको पुल बन्ने क्रममा म पनि त्यही कम्पनीकै कामदार र ऊ पनि त्यही कम्पनीकै कामदार, उसले पनि गाडी चलाउने, मैले पनि पानी ट्याङ्कर चलाउँथेँ। अनि राति सुतिरहेको बेलामा कम्पनीको गाडी पार्किङ गर्न जाने बाटोदेखि पूर्वतिर अब जेठको महिना गर्मीले गर्दा 4-5 मिटर गाडी पार्किङ गर्न जाने बाटोदेखि 4-5 मिटर पूर्वतिर हामीहरू सुतेको थियौँ। तिनजना सुतेकोमा अब पहिले एकजनाले गाडी लिएर राख्नुभयो, उहाँले अलिक तलतिर लगेर राख्नुभयो, अनि पछि उहाँ खाना खान जानुभयो। अनि त्यहाँ जुन मलाई खिच्ने ड्राइभर हुनुहुन्थ्यो उहाँले चाहिँ आफ्नो टिप्पर 2692 नम्बर टिप्पर लिएर आउनुभयो। त्यही टिप्परमै चढेर पहिले गाडी राख्नु भएको थियो, त्यही दाइ पनि त्यही टिप्परमा चढेर जानुभएको थियो।
त्यो फोन काटिदिनु पऱ्यो सर कसको।
बस पार्कनिर विश्वकर्मा बाबाको मन्दिरनिर पुगेको बेलामा उहाँले 2 नम्बर गियर हाल्नु भएको रहेछ। अनि ती मलाई खिच्ने ड्राइभरले भन्नुभयो रहेछ, ल अनि तैँले किन उ गर्छस्? अनि
तपाईँको गाडी खिचेर ब्याकबाट खिचेको या अगाडिबाट?
होइन, अगाडिबाटै ड्राइभर साइडकै टायरले खिचेको हो, अगाडिमुखी हो, ब्याकमुखी भयो त अब ब्याक गर्दा अब यस्तो हो, राति सुतेको बेलामा उहाँले देख्नु भएन अरे।
मान्छे छ भन्ने उहाँलाई थाहा थिएन?
अब केही समय अगाडि उहाँ पनि त्यो ठाउँमा सुत्नु भएको थियो। म ड्राइभर भएँ, म पहिले त्यो ठाउँमा सुतेको छु भने अब मलाई त यहाँनिर मान्छे सुत्छन् भन्ने त मलाई थाहा हुन्छ नि त, हो उहाँलाई पनि हुनुपर्ने हो। तर उहाँले 5 दिन अगाडि त्यस्तै नराम्रो अभिव्यक्ति दिएको हुनाले जानी जानी गर्नु भएको हो कि भन्ने सोचाइ बुझ्न सकिन्छ। अब उहाँले जानेर गरेको या नजानेर गरेको कि उहाँको मलाई थाहा होला कि उपरवालेलाई थाहा होला।
उहाँसँग तपाईँको अहिले कुराकानी हुन्छ
कुराकानी अब त्यसरी राम्रोसँग सम्बन्ध त छैन, तर उहाँ बाटोमा हिँड्दाखेरि उहाँले बोलाउनुहुन्छ, बोलाएपछि म पनि बोल्छु।
कि उहाँले के गर्दै हुनुहुन्छ?
उहाँ कम्पनी छोडिसक्नु भएको, उहाँले आजभोलि एउटा पावर टेलर हुन्छ नि, फ्याटफ्याटे ट्र्याक्टर, त्यो किन्नु भएको छ। उहाँले यही बजारमा आफ्नै त्यो पावर टेलर चलाउनुहुन्छ। त्यति बेला पनि कहिले भेट हुन्छ, भेट हुँदाखेरि
भनेपछि उहाँले पनि कम्पनी छोड्नुमा आफ्नो काम गर्दै हुनुहुन्छ।
हजुर हजुर,
दर्शक पनि उहाँको घटना कुनै कारणवश घट्यो, उहाँलाई चाहिँ कसैले गाडीले प्लानवश खिचेको पनि भन्न सकिँदैन, किनभने त्यो रातको समय थियो, करिब 11 बजे समय थियो। अन्जानमै दुर्घटना घट्यो। घटेपछि कम्पनीले केही उहाँलाई क्षतिपूर्ति भनेर उपचार खर्च भनेर उहाँलाई केही पैसा पनि उपलब्ध गराएको छ, करिब 1,50,000 उपलब्ध गराएको रहेछ। र उहाँ कम्पनीले चाहिँ धेरै कुरा हुँदा सुविधा हुँदा हुँदा पनि कम्पनीले नदिएको, घटाल बाबा कम्पनीले उहाँलाई चाहिँ सुविधा नदिएको र दमन गर्ने प्रहरीले जहाँ प्रहरीसँग चाहिँ जबरजस्ती कागज गराएर उहाँलाई वञ्चित बनाएको रहेछ। उहाँ चाहिँ अहिले अञ्चल अस्पताल, प्रदेश अस्पताल होइन, तुलसीपुर हस्पिटल तुलसीपुरमा कार्यरत सामान्य आफ्नो जीव ज्यान बचाउनलाई सामान्य दैनिकी ज्यालादारीमा उहाँले चाहिँ काम गर्नुहुन्छ भने उहाँको तपाईँ यो दुईटै खुट्टा लाग्दैन, हातले यो चलाउनु पर्छ कि यो आफै अलि सिधा हुन्छ?
राप्ती प्रादेशिक अस्पताल। यो कम्मरदेखि तलतिर आफै हातले नै चलाउनु पर्छ। यो खुट्टा सक्दैन, हातले गराउँदाखेरि हुन्छ।
अनि यो खुट्टा यस्तो गराउनु सक्नुहुन्छ? हातले गरेपछि जान्छ, अनि छोडेपछि
हातले यस्तो सोरेपछि यस्तो खस्ने,
भाँचिएको पनि
दुईवटै,
दुईवटै यस्तो सर्दैन।
अनि दुख्छ दुख्दैन तपाईँ?
दुख्ने त चेतनै छैन, तर आगोमा हुँदैन।
थाहा हुन्छ, चिमोटेको थाहा हुन्छ।
म यस्तो चिम्मो गरे बेला तपाईँहरूले चक्कुले हाने पनि, तातो पानी चिसो पानी खनाइदिए पनि मलाई केही थाहा नै हुँदैन।
कहाँदेखि तल थाहा हुने?
यो कम्मरदेखि यो नाइटोदेखि तलतिर दिसा पिसाब आएको थाहा पनि हुँदैन, कन्ट्रोल पनि हुँदैन, लिकिङ समस्या हुन्छ।
अनि दिसा पिसाब अटोमेटिक हुन्छ।
हजुर।
ऊ राख्नु भएको तपाईँले प्याकेट राख्नु भएको छ होइन?
यो पिसाबको लागि युरिन ब्याग प्रयोग गरिरहेको छु। दिसाको लागि पखाला लाग्यो भने, डाइरिया भयो भने समस्या हो, नत्र गोटा पऱ्यो भने बानी पारेपछि डेली जुन टाइममा गयो त्यही टाइममा टोइलेट बस्ने हो भने आउँछ।
भनेपछि उहाँको आमा पनि हुनुहुन्छ। आमा करिब 60 वर्ष हुनुहुन्छ होइन?
60 क्रस गर्छु
करिब 60 वर्ष आमा हुनुहुन्छ। 60 वर्षको आमासँग उहाँको बुवा हुनुहुन्न, उहाँको 60 वर्ष आमासँग सँगै हुनुहुन्छ। उहाँलाई हामीले केही आर्थिक सहयोगको व्यवस्थापन गरेको छौँ। त्यो आर्थिक सहयोग के कति छ हस्तान्तरण गर्न बहिनीलाई म अनुरोध। आर्थिक सहयोग गर्ने बहिनीहरूको नाम ठ्याक्कै यसरी सर्ट भन्नु होला।
नमस्ते, मेरो नाम विपना पुन बडेल। आजभन्दा लगभग 2 वर्ष अगाडि मङ्गोल नेसनल अर्गनाइजेसनका 5 नम्बर प्रदेशका संयोजक विमला दिदी, आदरणीय दिदी, उहाँलाई मैले सम्मान गर्नुपर्ने हुन्छ, माननीय सम्माननीय दिदी। उहाँ मार्फत मैले चिनिएको दाई सुरेश विक विश्वकर्मा हुनुहुन्छ र त्यहाँ लगत्तै रोल्पा लिबाङ केन्द्रीय अनलाइन रोधी घरका जन्मदाता श्यामकुमार छेत्री बाट हामी पनि त्यस समितिबाट सबै जना भेट भयो होइन। त्यसै कारणबाट मैले कुरा राखेको थिएँ आदरणीय दिदी नबिना श्रेष्ठ नम्रताज्यू। अनि त्यसै गरी उहाँ सिन्धुपाल्चोक जिल्लाको हुनुहुन्छ र पक्कै पनि मैले भन्दा नाइ नभनिकन उहाँले रकम पठाइदिनु भएको थियो। उहाँहरू सबै मिलेर पठाइदिनु भएको थियो र उहाँ बाहिरतिर हुनुहुन्छ सबैजना जुन रकम पठाउने दाइ दिदीहरू। र नेपाल मेचीकाली अनलाइन सेवा समाज नेपाल रोल्पा लिबाङ केन्द्रीय अनलाइन रोधी घरसँग आबद्ध जुन हामीले पूर्व पश्चिम मेचीकाली सबै ठाउँबाट हुनुहुन्छ होइन दाइ भाइ दिदीबहिनीहरू। अनि त्यसै कारणले हामीले नेपाल मेचीकाली अनलाइन सेवा समाज नेपाल अनि रोल्पा लिबाङ केन्द्रीय अनलाइन रोधी घरको नामबाट यो सहयोग रकम हस्तान्तरण गर्न लागेको हो। र त्यसै क्रममा सुरुमा हुनुहुन्छ नबिना श्रेष्ठ नम्रता सिन्धुपाल्चोक, हाल जोर्डानमा हुनुहुन्छ, उहाँले रु 10,000 रुपियाँ पठाउनु भएको छ। र त्यसै गरी दिलीप पहरे पुन रोल्पा सुनिल स्मृति गाउँपालिका 2, उहाँ हाल कतारमा हुनुहुन्छ र उहाँले पनि रु 10,000 पठाउनु भएको छ। र त्यसै गरी श्यामकुमार छेत्री लोङ्ग्री गाउँपालिका, उहाँ साउदी अरेबिया हुनुहुन्छ र उहाँले पनि 10,000 पठाउनु भएको छ। र त्यसै गरी नमराज कार्की हुनुहुन्छ सिन्धुपाल्चोक, हाल उहाँ मलेसिया हुनुहुन्छ, रु 5,500 पठाउनु भएको छ। र त्यसै गरी देवबहादुर पुन हुनुहुन्छ रोल्पा लुङ्ग्री गाउँपालिका, उहाँ साउदी हुनुहुन्छ, रु 5,000 पठाउनु भएको छ। र त्यसै गरी प्रकाश घरती मगर रोल्पा मादी गाउँपालिका हुनुहुन्छ र हाल उहाँ साउदी रु 2,000 पठाउनु भएको छ। र रणबहादुर पुन रोल्पा राङ्सी हुनुहुन्छ, रोल्पा राङ्सी हाल दुबई हुनुहुन्छ र उहाँले 2,000 रुपियाँ पठाउनु भएको छ। र त्यसै गरी छविलाल सुनार रोल्पा सुनिल स्मृति गाउँपालिकाको हुनुहुन्छ, उहाँ हाल अहिले भारतमा हुनुहुन्छ र रु 1,600 पठाउनु भएको छ। र त्यसै गरी रणबहादुर महरा छेत्री हुनुहुन्छ सुनिल स्मृति गाउँपालिका 2 को र हाल उहाँ पनि भारतमा हुनुहुन्छ, रु 1,600 पठाउनु भएको छ। त्यसै गरी वर्षा राणा मगर हुनुहुन्छ राङ्सी, हाल उहाँ भारत हुनुहुन्छ, उहाँले पनि रु 1,400 रुपियाँ पठाउनु भएको छ। र त्यसै गरी मिनराज महरा रोल्पा लुङ्ग्री गाउँपालिका हुनुहुन्छ, उहाँ पनि हाल कतारमै हुनुहुन्छ, उहाँले पनि 1,000 रुपियाँ पठाउनु भएको छ। र भरुपुन मगर रोल्पा राङ्सी हाल साउदी हुनुहुन्छ, उहाँले पनि 1,000 रुपियाँ पठाउनु भएको छ। र त्यसै गरी भानसिंह पुन रोल्पा राङ्सी हाल साउदीमा हुनुहुन्छ, उहाँले पनि 1,000 रुपियाँ पठाउनु भएको छ। र हेमराज पुन रोल्पा राङ्सी हाल उहाँ पनि दुबई हुनुहुन्छ, उहाँले पनि 1,000 रुपियाँ पठाउनु भएको छ। र रितु छेत्री तनहुँ हाल तनहुँमै हुनुहुन्छ, उहाँले 1,000 रुपियाँ पठाउनु भएको छ। र सुनकुमारी घरती रोल्पा माडी गाउँपालिका हाल रोल्पामै हुनुहुन्छ, उहाँले पनि 500 रुपियाँ पठाउनु भएको छ। र त्यसै गरी सरस्वती पाण्डे हुनुहुन्छ, हाल उहाँ चाहिँ दाङमा हुनुहुन्छ, हाल चाहिँ भारतमा हुनुहुन्छ, अहिले रु 500 रुपियाँ पठाउनु भएको छ। जम्मा जम्मी गरेर 55,100 रुपियाँ प्रदान भएको छ सुरेश दाजुको लागि। र त्यही रकम आज मैले यसै नेपाल मेचीकाली अनलाइन सेवा समाज नेपाल रोल्पा लिबाङ केन्द्रीय अनलाइन रोडी घरसँग आबद्ध आदरणीय दिदी नम्रता श्रेष्ठले मेरो वचनलाई नाइ नभनेर स्वीकारेर यहाँसम्म ल्याउन सफल बनाइदिनु भयो। र त्यसै गरी एकदमै यहाँ ठुलो हात छ यसमा भूमिका खेल्नुहुने दाई दिलीप पहरी पुन मगर, अनि त्यसै गरी रोल्पा लिबाङ केन्द्रीय अनलाइन रोजगारका जन्मदाता श्याम कुमार छेत्री र त्यसै गरी रोल्पा सुनिल स्मृति गाउँपालिकाकै हुनुहुन्छ छविलाल सुनारले पनि एकदमै सङ्घर्ष गरिरहनु भएको छ र उहाँको सबैको योगदान बराबरी छ। र मैले यो रकम एकदमै सुरेश दाजुको लागि हस्तान्तरण गर्दैछु। पैसा भुल्न सक्यो।
ठिकै छ, तपाईँसँग कति छैन? ठिकै छैन,
पछाडि पुरा गर्नु होला, नपुगेको भए कहिलेकाहीँ छुट्न सक्छ के, सबैको कलेक्सन गर्दा गर्दै छुट्टा छुट्टै ठाउँमा राखेको बेलामा।
होइन ठिकै छ, त्यो गर्नु परेन। दर्शकवृन्द, हामीले कलेक्सन गरेको पैसा हस्तान्तरण गर्दैछौँ। उहाँलाई करिब 55,000 मोटामोटी पैसा उहाँलाई चाहिँ 55,000को पुरै 55,000 उहाँलाई चाहिँ हस्तान्तरण गर्दैछौँ।
55,500 भन्नुभयो।
यो पैसा उहाँले चाहिँ आफ्नो उपचारमा भनौँ न दैनिकी उपभोग्य चिजहरूमा उहाँले चाहिँ प्रयोग खर्च गर्दै प्लास्टिक प्रयोग गर्नुहुन्छ। निकाल्नुहोस्, उपयोग गर्नुहुन्छ भने हुन्छ। 55,000 मोटामोटी यहाँ यसमा पैसा छ, केही रहेछ भने अलिअलि छ भनौँ न होइन।